दुईजना मात्रै पऱ्यो। अनि के छ हालखबर तपाईँको?
एकदम ठिक छ दाइ। अनि तपाईँको?
मेरो के?
हाम्रो डाइरेक्ट कम्पनी छ, सप्लाईको साथी पनि छ। फेरि अब त्यो एक त बेरोजगारले नै भनौँ।
हजुर हजुर। के छ एग्रिकल्चरमा आउने कि तपाईँको वेयर हाउसमा आउने? नमस्कार सबैजनामा, कोकुनलाल फुड च्यानलको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ र सधैँको जस्तै आज पनि नयाँ भिडियो आइसकेको छु म। कृपया भिडियोलाई अन्तिम समय साथ दिनु भन्न चाहन्छु। र यतिखेर चाहिँ म रोमानियादेखि तपाईँको यो तुर्किस इस्तानबुलमा छु र यतिखेर चाहिँ म घर जाने क्रममा चाहिँ अलिकति भिडियो सुट गरौँ भनेर, किनभने भिडियो चाहिँ हाल्नु पाएको थिएन, 2-4 दिन भयो। त्यसैले के छ तपाईँहरूको हालखबर, सन्चै राम्रै हुनुहुन्छ भन्ने आशा गर्छु। किनभने म अहिले घर जाने कार्यक्रममा अलिकति रोमानियादेखि घर जाने कार्यक्रममा अलिकति इस्तानबुलको के छ कस्तो छ तुर्किस एयरलाइन्सको हालखबर भनेर चाहिँ हाम्रो साथी आउनुभएको छ।
11:50मा गेटको जानकारी दिन्छ अरे।
घर जाने के छ खबर, हाम्रो दर्शकहरूलाई के भन्न चाहन्छ?
ठिक छ हजुर।
म एउटा युट्युबर हुँ।
हो र?
हाम्रो मित्र चाहिँ यहाँ साथी चाहिँ मसँग अहिले एयरपोर्टमा हुनुहुन्छ, किनभने अब दुईजना मात्रै पऱ्यो। अनि के छ हालखबर तपाईँको?
एकदम ठिक छ दाइ। अनि तपाईँको?
मेरो पनि ठिकै छ। अनि तपाईँको चाहिँ अलिकति म किनभने तपाईँलाई चाहिँ आफूलाई आफ्नो तारिफ गरे जस्तो हुन्छ होइन, म अलिकति इन्फर्मेसन भिडियोहरू बनाउने गर्छु, त्यसैले चाहिँ तपाईँ चाहिँ कन्स्ट्रक्सनमा काम गर्नुहुन्छ नि होइन?
ए हजुर।
कन्स्ट्रक्सनको काम चाहिँ कस्तो छ कि नयाँ आउने साथीहरूलाई चाहिँ के भन्न चाहन्छ तपाईँको तर्फबाट?
अब के भन्ने, सकभर सिप सिकेर आएँ, जाने काममा आएर राम्रो, अब नजाने काममा अलिक दुःख चाहिँ दुःख हुन्छ।
हजुर।
यो ठाउँमा अब के भन्नु,
अहिले चाहिँ रोमानियामा धेरै जस्तो साथीहरू चाहिँ एग्रिकल्चरमा आउने, कन्स्ट्रक्सनमा आउने, तपाईँको यो वेयर हाउसमा आउने भनेर भनिरहन्छन् होइन। नयाँ आउने साथीहरूलाई चाहिँ तपाईँले चाहिँ के सन्देश दिन चाहन्छ कि यस्तो के काममा चाहिँ आउँदा चाहिँ राम्रो हुन्छ? तपाईँको 2 वर्ष 2.5 वर्षको अनुभव के छ?
त्यो त अब के भन्ने त्यस्तो खासै के भन्नु, सकभर सप्लाईमा नपरे राम्रो, डाइरेक्ट कम्पनीमा पऱ्यो।
के अनुभव तपाईँहरूको सबलाई कस्तो के हो?
हाम्रो डाइरेक्ट कम्पनी छ, सप्लाईको साथी पनि छ। सप्लाईमा नपरेर डाइरेक्ट कम्पनीमा पऱ्यो भने अलि राम्रो। त्यति
सुरुमा चाहिँ तपाईँ लगानी कति लगाएर आउनुभएको? अहिले चाहिँ लगानी त धेरै छ।
म त त्यही 470मा।
470मा आउनु अन्त आजभन्दा कति 3 वर्ष 22मा जस्तै होइन, 22मा भयो
हजुर, 3 वर्ष अगाडि भनौँ। हजुर हजुर, 22 23को फर्स्ट हो क्या। हजुर,
23को फर्स्टमा। अनि अरू तपाईँहरूको के छ हालखबर? रोमानियाको बसाइ कस्तो छ? नेपालीहरू कस्तो हुनुहुन्छ यहाँ? त कतिजनाको टिम हुनुहुन्छ काम गर्दै? खाना बस्न कस्तो छ?
सबै राम्रै छ खाना बस्नु। हामी त्यही 30 जना छौँ।
यहाँ 30जना हुनुहुन्छ।
हजुर हजुर, टोटली। बाँकी सबै ठिकै छ, राम्रो छ। जस कम्पनी पोटीसोटी चलिरहेछ, सबैको ठिकै छ, राम्रो।
ठिकै छ, कम्पनी राम्रो छ है? अहिले यो धेरै जस्तो साथीहरूले रोमानियामा आउने हो, तर रोमानियामा चाहिँ ओटी चल्दैन भन्छन् होइन। तपाईँहरूको साँच्चीकै कस्तो यो कस्तो हिसाबले ओटी दिने कस्तो के हो यस विषयमा अलिकति?
डाइरेक्ट कम्पनीमा पर्नेहरूको ओटी दिइरहेछ, कामको शनिबार गरेको पैसा दिइरहेछ, सप्लाईमा पर्नेहरूको दिइरहेछ नि। जति पनि समस्या परेको सप्लाई कम्पनीमा उनीहरूलाई धेरै समस्या।
त्यही त अहिले चाहिँ ओटी पाउँदैन, खानाको पैसा तपाईँहरूलाई कस्तो खानाको पैसा कति छ?
खाना पैसा चाहिँ कमै छ है हामीलाई, अरू जस्तो फ्याक्ट्रीमा हुन्छ नि, वेयर हाउसमा हेरिकन हाम्रो चाहिँ धेरै कम छ। हाम्रो त्यही कति छ दिनको 13 ले,
दिनको एक दिनको 13ले,
13 ले काम, त्यो पनि काम गरेको दिनको, शुक्रबार टु सोमबार टु शुक्रबार।
दिनको 13ले त कमै होइन अब खाना।
धेरै कम छ, खानाको चाहिँ कम छ।
अनि पैसा चाहिँ तपाईँ अहिले जस्तै अहिले त 7-8 लाख 9 लाख रुपियाँ तिरेर आउँछन् होइन, धेरै जस्तो साथीहरू आएकै छन्। उनीहरूले चाहिँ कमाइ चाहिँ हुने होइन, मेन कुरो त अब कमाइ भनेको 70बाट 80 हजार नयाँ आउने साथीले होइन।
आएर
अरू बाँकी यहाँ युट्युबरहरू नेपालीहरू युट्युबर हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ कि 4050को 4050 आउँछ, 1,25,000 आउँछ भन्नुहुन्छ।
हजुर,
यस विषयमा के भन्न चाहन्छ तपाईँको भनाइ के छ?
त्यत्रो त दिँदैन सुरुमा त। सुरुमा त अब त्यही कन्स्ट्रक्सन लाइनमा आयो भनेदेखि 3300लेबाट सुरु गर्ने हो।
हजुर हजुर
त्यो पनि डाइरेक्ट कम्पनीमा पऱ्यो भनेदेखि, न सप्लाईमा पऱ्यो भने त्यो पनि हुँदैन।
हजुर हजुर। अहिले त अब तपाईँको यो 4050 सेलेरी त अब सप्लाई कम्पनीले चाहिँ अब साइन गरिरहन्, साइन गराउँदा पनि साथीहरूको चाहिँ आइरहेछ 2500 रुपियाँ आइरहेछ होइन, 2500 मतलब 550 डलरको हिसाबले दिइरहेछ होइन।
हजुर, 2500 त्यस्तै छ। हो हो हजुर,
यस विषयमा चाहिँ तपाईँले चाहिँ नयाँ आउने साथीहरू धेरै हुनुहुन्छ, धेरैको चासो हुन्छ रोमानिया जाउँ र पैसा कमाउँ भने, तपाईँको चाहिँ पर्सनली भनाइ चाहिँ के भन्न चाहन्छ?
त्यही हो। अब
तपाईँको 2-3 वर्षको अनुभव के कस्तो भोगाइ भोग्नुभयो?
तपाईँले चाहिँ?
अब कस्तो हुन्छ भने कि हामी नेपाल बस्दाखेरि अब त्यो एक त बेरोजगारले नै भनौँ, त्यसले गर्दाखेरि नै अब सकभर कसरी हुन्छ छिर्नु पाऊँ, छिरिहाल्नु पाएँ उडिहाल्नु पाएँ भन्ने हुन्छ।
हजुर हजुर।
अनि यहाँ आइसकेपछि अब यहाँ पुरानो साथीहरूको अब सेलरी त देखेपछि त्यो मनमा पीडा लाग्ने हो होइन।
हजुर हजुर
अब अरूको हेरी हाम्रो सुविधा अलिक कम हो कि नभए जस्तो हुने मात्रै हो।
हजुर।
नभएदेखि त अब जस्तो अब कुनै कम्पनीमा नेपालीहरू नयाँ नभएको कम्पनीमा जस्तो सुरुमा आएको व्यक्तिहरू मात्रै पऱ्यो भनेदेखि उनीहरूलाई पनि अवस्थै हुँदैन। अब त्यो पहिले पुरानो बसी गरिरहेको मान्छेसँग अनि पछि नयाँ आउनेको त्यो तुलना गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ मात्रै मन दुख्ने, त्यसले कस्तो अह भन्ने हुने हो।
साथीहरूले सोध्नुहुन्न कि? हजुर।
नभए त राम्रो छ रोमानिया जस।
मेन कुरो अहिले नयाँ आउने साथीहरू कस्तो हुनुहुन्छ भने अब जस्तै इक्जाम्पल तपाईँको 3 वर्ष 4 वर्ष हुनलाई होइन, तपाईँको त सेलेरी जसरी धेरै हुन्छ होइन।
हजुर, त्यो त सामान्य
साथीहरूले नयाँ आउँदाखेरि के सोध्नुहुन्छ भने अब मेरो पनि उहाँको जति हुन पाए पनि हुन्थ्यो भन्ने सुरुमा आउने बित्तिकै साथीहरूले के त्यस्ता सोध्ने साथीहरूलाई तपाईँको के भनाइ छ, भन्ने के भन्न चाहन्छ?
त्यो त सम्भवै छैन। अब त्यो त नसोचौँ म, त्यही त भन्ने के भन्ने अब।
त्यस्तो चाहिँ नसोचौँ होइन। त्यही त मलाई चाहिँ धेरै जसो साथीले अब कमेन्ट गर्नुहुन्छ होइन, कमेन्टको माध्यमबाट मेसेन्जरमा जोइन हुनुहुन्छ। अब रोमानियाको हालखबर के छ, एग्रिकल्चरमा आउने कि तपाईँको वेयर हाउसमा आउने, कन्स्ट्रक्सन लाइनमा कस्तो छ कि खासमा केमा आऊँ हामी भन्छन् होइन।
हजुर। अनि त्यो त आफूलाई जेमा अनुभव छ, जेमा के सिकेको छ त्यो सकभर सकभर
अनि त्यही त होइन, काममा चाहिँ के सिकेको छ होइन। तपाईँ नेपालमा नै कन्स्ट्रक्सन काम गर्नुहुन्छ कस्तो
गरेको थिएन, यहाँ आएर सिकेको, तर जे होस् अलिक दुःख नै हुन्छ भनौँ न, खटाइ।
यहाँ आएर पहिलो सुरुमा? अनि खास यो मैले नयाँ आउने नेपाली साथीभाइले होइन कन्स्ट्रक्सनमा गर्छ कि अब धेरै जसो साथीले त गाह्रो लाउँछु म चाहिँ पुरा मिस्त्री हुँ भनेर भन्नुहुन्छ।
हजुर।
नयाँ आउने साथीले गर्छ कि भाषा सुरु?
जस्तो यहाँ त तपाईँको अब नेपालबाट आउँदा एउटा कामको लागि अब जस्तो अब वालको लागि आयो या त अब के फिनिसिङको लागि पेन्टरको लागि आयो, त्यो भन्ने हुँदैन।
हजुर।
यहाँ त अब काम हुँदाखेरि त्यो जसले पनि अरू बेलामा कुचो हान्नेदेखि लिएर ए टु जेड काम गर्नुपर्छ,
त्यो नयाँ आउने साथीले कन्स्ट्रक्सन आउँदा गर्ने त्यही हो होइन। अब उनले चाहिँ भाषा सिकेको हुँदैन होइन, भाषा सिक्दैन।
गर्ने त्यही हो। अब प्लस भाषा जानिसकेपछि अनि त्यसपछि अब अलिकति अब काम राम्रो स्किल छ भनेदेखि त अब एउटै काम पर्नु पनि सक्छ, नभएदेखि त यहाँ काम भनेको जस्तो अब अरू अरू ठाउँमा त अब जुन काममा गयो त्यही मात्रै हुन्छ भन्छ नि, तर यहाँ रोमानियामा चाहिँ त्यस्तो हुँदैन।
त्यस्तो अरू सोध्नु पऱ्यो नि त होइन र।
हजुर, सबै गर्नु पऱ्यो काम, जे भने त्यही गर्नु पऱ्यो। बिहान 7 बजीबाट ड्युटी लागेपछि बेलुका 5:30सम्म जे गर्यो भने त्यही गर्नु पऱ्यो।
अनि ए तपाईँहरूको कति बिहान 7 बजीदेखि ड्युटी सुरु हुने?
बिहान 7 बजीदेखि बेलुका 5:30 हो। दिउँसो अब 12 बजीबाट 12:30सम्म खानाको रेस्ट हुन्छ।
खाना मतलब खानाको दिनमा रेस्ट दिन्छ कि कस्तो कि 1 घन्टा 2 घन्टा?
रेस्ट त अब जस्तो अब होइन यस्तो अब फ्याक्ट्रीहरूको जस्तो त्यो वायरसहरू जस्तो अब तिनीहरूको जस्तो फिक्स टाइमको त्यो रेस्ट टाइम चाहिँ हुँदैन हाम्रो। हाम्रो त अब काम अलिक भए बेलामा कहिलेकाहीँ अब भोलि पर्सि नै सिद्धाउनु पर्ने काम छ भने अलिकति दौडधुप नै हुन्छ। अब नभए अरू बेलामा त्यही हो, फेरि अब एकछिन स्यास्यास्याइ यता केही काम गऱ्यो अनि बस्यो टिकटक हेऱ्यो, त्यस्तै त्यस्तै हुन्छ फेरि मजाले मजाले।
त्यस्तो पाइन्छ। भनेपछि अब
इन्जिनियर यता त आँखा छलेर बस्नु पऱ्यो।
तपाईँ चाहिँ अहिले चाहिँ रोमानियामा चाहिँ खुस हुनुहुन्छ भने जति तलब चाहिँ अब कन्स्ट्रक्सनमा आएको छ, अब कम्पनी चाहिँ अब राम्रै परेछ, सबलाई परेको छैन होइन।
एकदम एकदम छ, एकदमै राम्रो, एकदमै राम्रो छ। हजुर, परेको छैन, सबै कुरो राम्रो छ जे होस्।
अन्तिममा चाहिँ सबै आउने नयाँ आउने साथीहरूलाई चाहिँ तपाईँहरूको सल्लाह के जाओस्, के जान्छ सल्लाह के भन्न चाहनुहुन्छ? तपाईँको दाइ भाइ कोही भान्जा भान्जी सुरुमा रोमानिया यस्तो हुन्छ, कसरी आउने, के कस्तो तरिकाले चाहिँ काम गर्नु पर्यो, अरू नयाँ आएका साथीहरूको चाहिँ अब सुरुमा चाहिँ अब पैसा धेरै उनको छ भनेर आफू पनि त्यही लाइनमा जानु भएन, के सन्देश के दिन चाहन्छ तपाईँको? अब तपाईँको त 3 वर्ष 4 वर्ष तपाईँ सबै कुरा भोगिसक्नु भयो नि त त।
हजुर, मैले भन्ने भनेको चाहिँ त्यही अब अलिकति सिप सिकेर आउनु सकभर, कन्स्ट्रक्सन लाइनमा आउने पनि अब फ्याक्ट्री लाइनमा आउनेहरूको त होटेल लाइनमा पनि जे हो भने सिकेर आएको जतिको हुँदैन।
होटलमा नआयो नि?
सिकेर आयो भनेदेखि किनभनेदेखि अब के काम गरिरहेको छ हेरेर पनि थाहा हुन्छ नि त, किनभने उसको हात भाषा नबुझे पनि हात बसिया हुन्छ, सजिलै हुन्छ। अब अलिकति त्यो काम पनि जानेको छ नि, त्यहाँदेखि प्लस अब भाषा पनि नबुझोस् अनि अलिकति अप्ठ्यारो हुन्छ।
हजुर हजुर, त्यही त, 6 महिना त पहिल्यै जो हुन्छ है।
तर 6 महिनासम्म पेलाइ हुन्छ, त्यसपछि त साथीभाइ बनाइन्छ, यहीँको लोकल रोमनहरू पनि चिनजान हुन्छ, साथीभाइ बनाइन्छ।
त्यही त, अहिले चाहिँ रोमानियामा तपाईँ आउँदाखेरि अहिले कसैले 9.5 लाख लाग्छ भन्छन्, कसैले 8 लाख लाग्छ भन्छन्, कसैले 7 लाख लाग्छ।
त्यो चाहिँ एजेन्टको काम।
त तपाईँले त 4,70,000तिर आउनुभयो होइन?
हजुर, त्यही 4,70,000 उक्साउनु पनि 6 महिना लाग्छ, झन् 9-10 लाख तिर्यो भने त एक वर्ष त लाग्ला त, अझै नपुग्छ।
अब त्यही त, अझै पुग्दिनँ त्यति नै। मैले पनि 5 लाखतिर आएको होइन।
अनि
अब 9 लाखतिर आउने साथीलाई तपाईँको भनाइ के हुन्छ?
अब त्यति धेरै चाहिँ नतिरेको राम्रो। अब त्यहाँ नेपालमा एजेन्टहरूले भन्छ सेन्जेन भइसक्यो, के भन्न के भन्न, यहाँ केही छैन, केही छैन।
नतिरेर राम्रो है। तर त्यसको फाइदा त हामीले त लिएको छैनौँ नि त होइन, त्यो बुझ्न पऱ्यो सबैले हो कि नै? त्यही त। ल
सेन्जेन भयो जे भने त्यो नेपालबाट एजेन्टले चाहिँ आउन अब पैसा लिनको लागि त्यो भन्छ, सेलरी बन्ला नि त्यो 1,70,000 2 लाख बस्छ भन्ला, तर यहाँ त्यस्तो नहुन पनि सक्छ फेरि, किनभनेदेखि सबैको राम्रो कम्पनी पर्छ भन्ने नि हुँदैन।
त्यही त।
अब त्यो माथि पनि अब यहीँ बसिरहेकोले अब राम्रो गर्दा गर्दै बाघ दिने जस्तो यताउता गर्ने जस्तो कम्पनीलाई पनि धोका दिएको हुन्छ।
त्यही त, त्यही त।
अनि त्यो भइसकेपछि कम्पनी पनि चलाक भइसकेको हुन्छ।
त्यही भएर कम्पनी त चलाएको हुन्छ कम्पनी है,
अनि नयाँ आउनेलाई अब अलिकति पेलन एकदम एकदम पेलन हुन्छ।
त्यो नयाँ हामीलाई पेलाइ चाहिँ हुन्छ त्यसैले। र सबैजना जो पनि साथीहरूले, हामी चाहिँ यतिखेर तुर्की इस्तानबुलमा छौँ, हामी दुई भाइ दाजुभाइ होइन। र तपाईँहरू रोमानिया आउँदै हुनुहुन्छ, हाम्रो सरले भनिसक्नुभयो के कस्तो तरिकाले आउने सबै कुरा भन्नुभयो होइन। उहाँले चाहिँ अब 3 वर्ष 4 वर्षदेखि काम गर्नुभएको छ, कोही पनि काम गर्नु भएन है तपाईँलाई? पहिलोचोटि फर्स्ट रोमानिया है, कन्स्ट्रक्सनमै पर्नुभयो कि कोही पनि गरिएन है काम?
यो पहिलोचोटि रोमानिया। हजुर हजुर। कन्स्ट्रक्सन नेपालमा पहिला कन्स्ट्रक्सन त्यस्तो अब त्यस्तो यस्तो तालले चाहिँ गरेन, अब टाकाटाले हल्का फुल्का गाउँघरको त्यो त गरियो, तर यहीँ आएर गरेको कन्स्ट्रक्सन एकैचोटि फिनिसिङमा आएको राइट 6 महिना।
अलिअलि हल्का फुल्का गाउँघरको कन्स्ट्रक्सन त थाहा छ हजुर। कम्पनी के भन्नु मिल्छ तपाईँले, भन्न मिल्छ भने
कम्पनी त नखोल नभन।
नभन होइन, कम्पनी नखोल्नु। ल अन्तिममा चाहिँ के भन्न चाहन्छ सबैजनालाई, अब बाई बाई होइन। यदि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नु ल, तपाईँले पनि सब्सक्राइब गरिदिनु होला।
अब सबैजनालाई बाई बाई, सब्सक्राइब गरिदिनुहोस्। हस् हस्, धन्यवाद।
यो कुकिङ लाल फुड युट्युब च्यानलमा जो भिडियो आउँछ होइन, कुकिङ लाल फुड युट्युब च्यानलमा जो हाम्रो भिडियो आउँछ, म अलिकति भिडियोहरू बनाउने गर्छु, जानेका बुझेका कुराहरू साथीभाइलाई इन्फर्मेसन दिने गर्छु।
कुकिङ हजुर, एकदम राम्रो, हजुर एकदम राम्रो।
त्यसैले चाहिँ अहिलेलाई यति नै है। ल हस्, बाई बाई, नमस्कार सबैजनालाई।
हस् हस् नमस्कार।
फेरि एउटा च्यानलमा नयाँ च्यानललाई सब्सक्राइब गर्नु होला। हामी चाहिँ यस्तै बाटोमा हिँड्दा हिँड्दै अलिकति एकजना साथीभाइ भेटिहाल्न, भिडियो बनाइहालौँ। म पनि अब अलिकति युट्युबको लोभी, अब त्यही त हो, अब त्यस्तै छ। ल हस् त भाइ, फेरि भेटौँला सबैजनालाई।